सरकारले मुलुकभर सुरक्षा व्यवस्था कडा बनाएको दावी गरिरहँदा श्रृङ्खलाबद्ध विस्फोटका घटना रोकिएन, सुरक्षा प्रणालीमै प्रश्न। दोस्रो चरणको निर्वाचनका लागि मौन अवधि जारी, आचार संहिता विपरीतका क्रियाकलाप देखिए उम्मेदवारी समेत खारेज हुन सक्ने निर्वाचन आयोगको भनाई। 5 अर्बसम्मको प्रत्यक्ष वैदेशिक लगानीका लागि उद्योग विभागबाटै स्वीकृति दिइने, यो वर्षको 4 महिनामै पुनर्कर्जा 8 अर्ब 28 करोड पुग्यो। युरोपेली युनियनबाट अलग भए बापत क्षतिपूर्ति स्वरूप 50 अर्ब युरो तिर्न बेलायत सहमत, पहिलो चरणको वार्ता सफलताउन्मुख भएको दावी। र 10औं एसियाली एयरगन सुटिङ च्याम्पियनसिपमा नेपालका दुई खेलाडीले प्रतिस्पर्धा गर्ने, प्रतियोगिताका लागि टोली आज जापान जाँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
राजधानी लगायत मुलुकभरको सुरक्षा व्यवस्था कडा बनाइएको सरकारले दावी गरे पनि श्रृङ्खलाबद्ध विस्फोट नरोकिएपछि सुरक्षा प्रणालीमै गम्भीर प्रश्न उब्जिएको छ। शुक्रबार यता 4 दिनमा मात्रै राजधानीमा झण्डै एक दर्जन विस्फोट भएका छन्। कडा सुरक्षा जाँचबीच कहाँबाट विस्फोट पदार्थ भित्रिएको छ भन्ने प्रश्न समेत टटकारो भएको छ। कमजोर गुप्तचर संयन्त्रका कारण घटना अगावै सूचना नपाउँदा प्रहरीले आवश्यक रणनीति बनाउन नसकेको एक उच्च प्रहरी अधिकारी दावी गर्छन्। गृह मन्त्रालयमा बसेको केन्द्रीय कमाण्ड पोस्टको बैठकमा पनि गुप्तचर संयन्त्र कमजोर भएको विषय उठेको थियो। स्रोत भन्छ, प्रहरीमा गतिलो र गम्भीर सूचनाको अभाव त छँदैछ, सतही रूपमा प्राप्त सूचनाका भरमा र त्यस्तो सूचना पाउने बित्तिकै आधिकारिक पुष्टि नगरी उच्च राजनीतिक नेतृत्वमा रहेकाहरूमा जाहेर गरेर साखुल्ले बन्ने प्रवृत्ति पनि छ। यसले पनि सुरक्षा चुनौतीलाई सही रूपमा सम्बोधन गर्नबाट रोकेको छ। सुरक्षा निकायहरू बीचको कमजोर समन्वय र अस्पष्ट सरकारी निर्देशनले पनि निर्वाचन सुरक्षा कमजोर बनेको छ। बलियो सुरक्षा व्यवस्था छ भन्नेमा जनता आश्वस्त नभएका कारण स्थानीय तहको निर्वाचनमा भन्दा पहिलो चरणको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कम मत खस्यो। राजनीतिक विश्लेषकहरू भन्छन्, सुरक्षा व्यवस्था अझै कमजोर भयो भने दोस्रो चरणमा झनै कम मत खस्न सक्नेछ। पहिलो चरणको निर्वाचन अवधिभर धेरै सुरक्षाकर्मी उपत्यका बाहिर खटाइँदा पनि राजधानीको सुरक्षा व्यवस्था कमजोर देखिएको हो। पहिलो चरणको निर्वाचन लगत्तै काठमाडौँमा उच्च सुरक्षा सतर्कता नबढाइएकाले नेकपा विप्लव समूहले त्यसैको फाइदा उठाएको प्रहरी अधिकारी बताउँछन्।
यसैबीच बुढा नीलकण्ठ नगरपालिकाको चपलीमा नेपाली कंग्रेसबाट काठमाडौँ 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार गगन थापालाई लक्षित गरी हिजो दिउँसो बम विस्फोट गराइँदा उनीसहित 12 जना घाइते भएका छन्। पिठ्यु र कानमा सामान्य चोट लागेका थापा उपचारपछि घर फर्किएका छन्। त्रिवी शिक्षण अस्पताल आकस्मिक विभागका प्रमुख डाक्टर प्रताप नारायण प्रसादका अनुसार विस्फोटमा परेका मध्ये श्याम श्रेष्ठ र काजी श्रेष्ठ गम्भीर छन्। छर्राका कारण रक्तनलीमा समस्या देखिएकाले श्यामलाई Manmohan cardio thoracic and vascular centre भर्ना गरिएको छ। काजीको घुँडाको जोर्नी फुटेको छ। रिमोट कन्ट्रोल बम विस्फोट गराइएको प्रहरीले जनाएको छ। विस्फोट लगत्तै महानगरीय प्रहरी परिसरले चपली र महाराजगञ्ज क्षेत्रबाट शंकास्पद 40 जनालाई पक्राउ गरेको छ। तीमध्ये 12 विप्लव समर्थक रहेको प्रहरीले जनाएको छ। शुक्रबार यता राजधानीमा भएको यो 8औं विस्फोट हो। यस्तै कपिलवस्तु कंग्रेस क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुरेन्द्र राज आचार्यलाई लक्षित गरी आइतबार राति दुई स्थानमा बम प्रहार भएको छ। बुद्धभूमि नगरपालिका 9 बरकलपुर नजिक र 3 नम्बर वडाको रनगाई स्थित पुलमा पेट्रोल बम प्रहार गरिएको हाम्रा सहकर्मीले जनाएका छन्।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन दोस्रो चरणका लागि दल र उम्मेद्वारले प्रचार तथा भोट माग्ने काम आजदेखि गर्न पाउने छैनन्। मतदान सुरु हुनु 48 घण्टा पूर्व नै मौन अवधि सुरु हुने भएकाले कुनै प्रकारको प्रचार प्रसार गर्न पाइने छैन। मतदान मंसिर 21 गते बिहिबार हुँदैछ। निर्वाचन आयोगले मौन अवधिमा प्रचार तथा आचार संहिता विपरीतका काम गरेको भेटिएमा उम्मेद्वारी खारेज समेत हुन सक्ने चेतावनी दिएको छ। निर्वाचन आयोगका प्रवक्ता सहसचिव नवराज ढकालले भन्नुभयो, निर्वाचन आचार संहिता अनुसार मौन अवधिमा कुनै प्रकारले मतदातालाई प्रभावित पार्ने काम गर्नु हुँदैन। यो समय मतदाताको हो। यस अवधिमा मतदाताले उम्मेद्वारबारे अध्ययन गर्ने तथा मतदान कसलाई गर्ने भन्ने निर्णय लिने बेला हो। प्रत्यक्ष प्रचार गर्न नपाए पनि यस अवधिमा राजनीतिक दल र उम्मेद्वारले अनौपचारिक भेटघाट, घर दैलो, भोजभतेर तथा आर्थिक चलखेल लगायत क्रियाकलाप गरी मतदाता प्रभावित पार्ने काम गरेको पाइन्छ। प्रवक्ता ढकालले भन्नुभयो, आचार संहिता विपरीत गरिने यस्ता क्रियाकलापप्रति आयोग सतर्क छ। यस अवधिका लागि प्रशस्तै अनुगमनकर्ता समेत परिचालन गरिएको छ। आचार संहिता विपरीतका क्रियाकलाप देखिए अनुगमनकर्ताले कारवाही गर्न सक्नेछन्। पैसा बाँडेको प्रमाण भेटिए उम्मेद्वारी समेत खारेज हुन सक्छ। राजनीतिक दल र उम्मेद्वारले मतदान केन्द्रको 300 मिटर वरिपरि राखेका प्रचार प्रसार सामग्री समेत हटाउनु पर्ने उहाँले बताउनुभयो।
प्रदेश 1 का 7 जिल्लामा चुनावी तयारी पूरा भएको छ। दोस्रो चरण अन्तर्गत बिहिबार उदयपुर, सुनसरी, मोरङ, झापा, धनकुटा, इलाम र तेह्रथुममा निर्वाचन हुँदैछ। साथै जिल्लाका 1165 मतदान स्थलका 2718 केन्द्रमा 21,736 कर्मचारी चुनावी सामग्री सहित खटिसकेका छन्। 7 जिल्लामा 22,74,623 मतदाता छन्। प्रत्येक मतदान केन्द्रमा आज बिहान 7 बजेबाट भोलिसम्म मतदाता परिचय पत्र वितरण गरिनेछ। दोस्रो चरण निर्वाचनमा सशस्त्र नेपाल प्रहरी र म्यादी प्रहरी गरी 23,965 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। सुरक्षाको दृष्टिकोणले 191 मतदान स्थल अति संवेदनशील, 458 संवेदनशील र 516 सामान्य रहेको 1 नम्बर प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सशस्त्र प्रहरी पूर्व क्षेत्रीय मुख्यालय बराह बहिनी पकलीका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक जानकीराज भट्टराईले दोस्रो चरणको निर्वाचनका लागि 4465 सशस्त्र प्रहरी खटिएको बताउनुभयो। यस्तै दोस्रो चरणमा बिहिबार हुने प्रदेश नम्बर 5 को निर्वाचनका लागि विभिन्न जिल्लामा मतदान तयारी पूरा भएको छ। जिल्ला स्थित निर्वाचन कार्यालयले आवश्यक सामग्री सहित कर्मचारी मतदान केन्द्रमा पठाएको जनाएको छ। सुरक्षा मजबुत तुल्याउन एकीकृत सुरक्षा योजना लागू गरिएको छ। नेपाल प्रहरी, सशस्त्र नेपाली सेना, म्यादी प्रहरी र राष्ट्रिय अनुसन्धान निकाय एकीकृत ढंगले परिचालन गरिएको छ। रूपन्देहीमा सबै सुरक्षा निकाय परिचालन गरेर सुरक्षा व्यवस्था प्रभावकारी बनाइएको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले बताउनुभयो।
राजधानीलाई तराई जोड्ने सबैभन्दा छोटो सडक काठमाडौँ निजगढ द्रुत मार्ग फास्ट ट्र्याक निर्माण जिम्मा लिएको नेपाली सेनाले 5 खण्डमा विभाजन गरी एकैपटक काम थाल्ने गरी बोलपत्र टेन्डर आह्वान गरेको छ। कामको प्रकृति अनुसार फरक फरक 5वटा टेन्डर मागिएको हो। सेनाले केही कम्पनी सूचीकृत समेत गरिसकेको जनाएको छ। सेनाका अनुसार सुरुङ मार्ग टनेल बाहेक अन्य स्थानमा नेपाली कम्पनीले समेत प्रतिस्पर्धा गर्न पाउने गरी टेन्डर आह्वान गरिएको छ। सुरुङ मार्ग पनि विदेशी कम्पनीसँग मिलेर नेपाली कम्पनीले बनाउन सक्नेछन्। अत्याधुनिक प्रविधि उपयोग गरेर काम गराउने रणनीति सेनाको छ। छनौट क्रममा नेपाली कम्पनीलाई प्रोत्साहन गरिने सैन्य अधिकारीले जनाएका छन्। फास्ट ट्र्याक निर्माण सम्बन्धी प्रशासनिक काम सकेर निर्माण प्रक्रिया अघि बढाइएको हो। त्यसका लागि सेनाले यसअघि नै 10 स्थानमा सैन्य शिविर राख्ने योजना अनुरूप 5 ठाउँमा निर्माण गरिसकेको छ। अन्य 5 स्थानमा पनि निर्माण कार्य अघि बढाइएको छ। तिनै शिविर मार्फत काम अघि बढाउने गरी टेन्डर पनि विभाजन गरेर मागिएको हो। सेनाले अत्याधुनिक उपकरण खरिद र भाडामा लिने प्रक्रिया पनि अघि बढाइसकेको जनाएको छ। सेनाका प्रवक्ता सहायक रथी नैनराज दाहालले कान्तिपुरसँग भन्नुभयो, सेनाले गर्न सक्ने काम आफै गर्छ, अन्य कामका लागि विभिन्न कम्पनी मार्फत गराउँछ। यसको प्रक्रिया अघि बढिसकेको छ। विस्तृत परियोजना प्रतिवेदन डीपीआर खरिदबारे पनि छलफल भइरहेको छ। त्यसमा आवश्यक सुधारबारे पनि अध्ययन भइरहेको छ। उहाँका अनुसार सेनाले तोकिएकै समयमा सम्पन्न गर्ने गरी द्रुत मार्ग निर्माणलाई प्राथमिकतामा राखेर काम अघि बढाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पानी सप्लायर्सले मापदण्ड अनुसार ट्याङ्करले बोक्ने पानीको वर्गीकरणका आधारमा गाडीमा स्टिकर टाँस्नुपर्छ। तर गोदावरी कुण्ड क्षेत्रमा स्टिकर मात्र नभई पानी सप्लायर्सको नाम समेत नलेखिएका ट्याङ्करले पानी ढुवानी गरेका छन्। भा 3 ख 1166 नम्बरको ट्याङ्करको अगाडिपट्टि सिसामा सानो अक्षरले न्यू श्री बटुक भैरव पानी सप्लायर्स लेखिएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डद्वारा जारी निर्देशिका अनुसार ट्याङ्करको दुवै साइड र पछाडिको भागमा सप्लायर्सको नाम, फोन नम्बर, प्रायोजन, अनुमति पत्र र क्षमता उल्लेख गर्नुपर्छ। तर सो ट्याङ्करमा निलो रङ मात्र प्रयोग गरिएको छ। उपत्यकामा 5वटा ट्याङ्कर व्यवसायी सङ्घ छन्। सो ट्याङ्कर खानेपानी उद्यमी तथा व्यवसायी सङ्घ साधो बाटोमा आबद्ध हो। खानेपानी उद्यमी तथा व्यवसायी सङ्घ साधो बाटोका अध्यक्ष उज्जवल साक्यले ट्याङ्करमा भर्खर नयाँ पेन्टिङ गरेकाले सप्लायर्सको नाम लगायत मापदण्ड अनुसार लेख्नुपर्ने कुरा नभ्याएको हुन सक्ने दावी गर्नुभयो। गोदावरी कुण्डमा नुहाउनेको संख्या उत्तिकै छ। कुण्डको पानीबाट लामकुण्ड बनेको छ। लामकुण्डमा प्राय लुगा धुनेको लस्कर देख्न सकिन्छ। बाटोमा फालिएका फोहोर सिधै कुण्डमै मिसिने गरेका छन्। कुण्ड लेउले छोप्न मात्र बाँकी छ। पानी वितरण गर्ने स्थानमा पनि साइनबोर्ड राखिएको छैन। पानी फिल्टर नै नगरी कुण्ड छेउमा पाइप जडान गरी सिधै ट्याङ्करमा भर्ने गरिएको छ। त्यही पानी ट्याङ्कर व्यवसायीले धमाधम सर्वसाधारणको घर घरमा पुर्याउने गरेका छन्। उपभोक्ताले पिउन योग्य वा घरयासी प्रयोजनका प्रयोजनको पानी कुन हो भन्ने जान्न व्यवसायीको विश्वास गर्नुपर्ने बाध्यता रहेको छ। खानेपानी तथा सरसफाई मन्त्रालय काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले गरेको अनुगमनमा पनि निजी ट्युबवेल तथा ट्याङ्करहरू अवैध भेटिने गरेका छन्, तर कारबाही भने हुने गरेको छैन। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका निर्देशक राजीव जोशीले मापदण्ड नपुर्याउने पानी व्यवसायीका बारेमा उजुरी परेमा कारबाही गरिने बताउनुभयो।
5 अर्ब रुपियाँसम्मको प्रत्यक्ष वैदेशिक लगानी एफडीआई उद्योग विभागबाटै स्वीकृति दिइने भएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049लाई संशोधन गर्न बनेको प्रस्तावित विधेयक अनुसार 5 अर्ब रुपियाँसम्मको विदेशी लगानीको स्वीकृति विभागले दिनेछ। हाल 2 अर्ब रुपियाँभन्दा कमको विदेशी लगानी मात्रै उद्योग विभागले स्वीकृति गर्ने व्यवस्था छ। 2049को ऐन अनुसार विभागले 50 करोड रुपियाँ भन्दा कम लगानीको मात्रै विदेशी लगानी विभागले स्वीकृति दिन सक्थ्यो। लगानीकर्तालाई झन्झट भएको भन्दै औद्योगिक प्रवर्धन बोर्डको निर्णयले 2 अर्ब रुपियाँसम्मको लगानी विभागले गर्न पाउने व्यवस्था हाललाई गरिएको छ। अब 5 अर्ब रुपियाँसम्मको लगानी स्वीकृतिको जिम्मा सहसचिव महानिर्देशक रहने विभागलाई दिन खोजिएको हो। 5 अर्बदेखि 10 अर्ब रुपियाँसम्मको विदेशी लगानी भने उद्योग मन्त्री अध्यक्ष रहेको उद्योग तथा लगानी प्रवर्धन बोर्डले स्वीकृति गर्नेछ। त्यसभन्दा माथिको लगानी भने प्रधानमन्त्रीले अध्यक्षता गर्ने लगानी बोर्डबाट स्वीकृति लिनुपर्ने व्यवस्था छ। लगानी बोर्ड ऐन 2068ले यो व्यवस्था गरेको हो। यो आधारमा विदेशी लगानी स्वीकृतिको अनुमति दिने निकाय हाल 3वटा रहेका छन्। यी निकायहरूले संख्या थप गर्ने बाटो समेत विधेयकको मस्यौदामा उल्लेख छ। विदेशी लगानीको स्वीकृति दिनका लागि प्रदेशलाई समेत अधिकार प्रत्यायोजन गर्न सकिने विषय विधेयकको मस्यौदामा उल्लेख छ।
एसियाली विकास बैंक एडीबी र नेपाल सरकार बीच 12 मङ्सिरमा 15 अर्ब रुपैयाँको सहुलियत ऋण सम्झौता भयो। सो रकम विभिन्न 8वटा नगरपालिकाको सडक, ढल, फोहोर व्यवस्थापन र बाढी नियन्त्रण तथा रोकथाम जस्ता पूर्वाधारका क्षेत्रमा खर्च गरिनेछ। सहरी पूर्वाधार विकासका लागि यो पहिलो परियोजना होइन। सहरी पूर्वाधार विकास सम्बन्धी देशभर एक दर्जनभन्दा बढी योजनाहरू सञ्चालन भएका छन्। ती योजनाहरूबाट स्मार्ट सिटी निर्माणदेखि आधारभूत सहरी पूर्वाधारको विकासको लक्ष्य राखिएको छ। बढ्दो सहरीकरणसँगै सरकार मात्र होइन, विदेशी दात्री संस्थाहरू समेत सहरी विकासका आयोजनाहरूलाई आफ्नो प्राथमिकतामा पार्ने गरेका छन्। ती आयोजनाले नयाँ सहर निर्माणदेखि पूर्वाधार विकास तथा अभिवृद्धि गर्ने लक्ष्य राखेका छन्। यी आयोजना मध्ये केही आन्तरिक स्रोतबाट सम्पन्न गर्ने लक्ष्य राखिएको छ भने केहीमा दात्री निकायको ऋण सहयोग रहनेछ। 13वटा नगरलाई स्मार्ट सिटीका रूपमा विकास गर्न एउटै बेग्लै आयोजना सुरु गरिएको छ। सरकारले स्मार्ट सिटीको अवधारणा पहिलो पटक 72-73 को बजेट मार्फत बाहिर ल्याएको थियो। सुरुमा निजगढ, पालुङटार, लुम्बिनी क्षेत्रलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने लक्ष्य राखिएकोमा त्यसको अर्को वर्ष 73-74मा दुल्लु, वालिङ, अमरगढी लगायतका थप 10वटा स्थानलाई पनि स्मार्ट सिटीका रूपमा विकास गर्ने घोषणा सरकारले गरेको थियो। पहिलो 3वटा नगरका लागि परामर्शदाता नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको छ। बाँकी 10वटाको गत भदौमा आशय पत्र आह्वान गरिएको थियो। यी 13वटा स्मार्ट सहर 2090 सालसम्म सम्पन्न गर्नुपर्ने लक्ष्य लिएको छ। प्रत्येक सहरका लागि करिब 13 अर्ब रुपैयाँका हिसाबले खर्च हुने अनुमान छ। त्यसमा नेपाल सरकारले 8 अर्ब र स्थानीय जनताबाटै 5 अर्ब रुपैयाँ स्रोत परिचालन गर्ने योजना छ। सहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाभित्रै थप 4वटा स्मार्ट सिटी बनाउने निर्णय गरिसकेको छ। जसअनुसार भक्तपुरको गुन्डुक, काठमाडौँको टोखा, ललितपुरको खोकना र साँखु क्षेत्रमा स्मार्ट सिटी निर्माण गरिने बताइएको छ।
मुलुकको मुख्य नाका वीरगञ्जबाट चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 5 अर्ब रुपियाँ भन्दा बढीका मोटरसाइकल भित्रिएका छन्। चारपाङ्ग्रे सवारीको आयात पनि यो अवधिमा बढेको भन्सार कार्यालयले जनाएको छ। बस, मिनी बस र पिकअप गाडीको आयात भने घटेको छ। जीप, कार, भ्यान र मोटरसाइकल जस्ता सवारी साधन राजस्वमा योगदानको हिसाबले महत्वपूर्ण मानिन्छन्। चालु आर्थिक वर्षको चौमासिकमा 5 अर्ब 49 करोड रुपियाँ राजस्व बुझाएर 5 अर्ब 32 करोड रुपियाँ बराबरको 65,411वटा मोटरसाइकल आयात भएका छन्। यो अघिल्लो वर्षको यसै अवधिका तुलनामा 25% बढी हो। गत आर्थिक वर्षको यसै अवधिमा 4 अर्ब 26 करोड रुपियाँ राजस्व बुझाएर 4 अर्ब 13 करोड रुपियाँ बराबरका 48,762वटा मोटरसाइकल यो नाकाबाट आयात भएको तथ्याङ्क छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। आर्थिक वर्ष 2073-74 को 3 महिनासम्म 2 अर्ब 54 करोड रुपैयाँ रहेको पुनर्कर्जा चालु आर्थिक वर्षको सोही अवधिमा 8 अर्ब 28 करोड रुपैयाँ पुगेको छ। यो करिब 225% करिब 3.5 गुणाले बढी हो। एक दुई वर्ष यता पुनर्कर्जामा बैंक तथा वित्तीय संस्थाको आकर्षण बढ्दै गएको छ। यसकारण चालु आर्थिक वर्षको पहिलो 3 महिनामै पुनर्कर्जाको आकार उल्लेख्य बढेको विज्ञहरू बताउँछन्। उत्पादनशील क्षेत्रतर्फ लगानी तथा निर्यात विस्तारमा समेत सहयोग पुर्याउने उद्देश्यले राष्ट्र बैंकको सहुलियत दरमा प्रदान गर्ने ऋण पुनर्कर्जा हो। यस अन्तर्गत तोकिएका उत्पादनमूलक क्षेत्रमा ऋण प्रवाह गरेका बैंक तथा वित्तीय संस्थाले सस्तो ब्याजमा राष्ट्र बैंकबाट ऋण सुविधा पाउनेछन्। यसरी प्राप्त गरेको ऋण राष्ट्र बैंकले तोकेको क्षेत्र र ब्याजदर सीमाभित्र रहेर लगानी गर्नुपर्दछ। हाल राष्ट्र बैंकले सामान्यतया एक वर्षका लागि यस्तो सुविधा दिँदै आएको छ। एक वर्षपछि सो कर्जा नवीकरण गर्नुपर्छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतको युरोपेली संघ ईयूबाट बाहिरनका लागि भएको पहिलो चरणको वार्ता सफलता उन्मुख भएको छ। विगतका ब्रेक्जिट वार्तामा खासै प्रगति नभएपछि यसलाई थप गतिशीलता दिने बेलायती प्रधानमन्त्री टेरिजा मेले हिजो बेल्जियमको राजधानी ब्रसल्समा युरोपेली संघका उच्च अधिकारीसँग भेटवार्ता गर्नुभएको छ। ईयूका आप्रवासीको कानूनी अधिकार, ईयूसँगको सम्बन्ध विच्छेदका लागि बेलायतले तिर्नुपर्ने शुल्क तथा आयरल्याण्डको सीमा व्यवस्थापनमा सहमति भएपछि मात्र दोस्रो चरणमा व्यापार तथा भविष्यको सम्बन्धबारे वार्ता गरिने ईयूले बताउँदै आएको थियो। आयरल्याण्डको सीमा व्यवस्थापन बारे बाहेक अन्य दुईमा सहमति भएको छ। बेलायतले पारपाचुके शुल्क 50 अर्ब युरो 44 अर्ब पाउन्ड तिर्न सहमत भएको बेलायती सञ्चार माध्यमले उल्लेख गरेका छन्। बेलायतसँग जोडिएको आयरल्याण्डको सीमा व्यवस्थापन कसरी गर्ने भन्नेमा स्पष्ट भइसकेको छैन। बेलायत सरकारले कुनै बोर्डर पोस्ट तथा मानिसको आवतजावत गर्ने जाँच नगर्ने जनाए पनि आयरल्याण्डले अरू पारदर्शी हुनुपर्ने जिकिर गर्दै आएको छ। बेलायती प्रधानमन्त्री मेले सन् 2019 को मार्च 29मा बेलायत ईयूबाट आधिकारिक रूपले बहिर्गमन हुने मितिको घोषणा यसअघि नै गरिसक्नु भएको छ। त्यसकारण सो समय सीमाभित्रै ईयूसँगको व्यापार सम्झौता, भविष्यमा बेलायत ईयू सम्बन्ध, सुरक्षा, कानून, कृषि, पर्यावरण लगायत थुप्रै मुद्दामा सहमति हुन जरुरी छ।
अब खेल प्रसङ्ग। दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 15 वुमन्स च्याम्पियनसिपका लागि 20 सदस्यीय नेपाली टोली घोषणा गरिएको छ। बंगलादेश फुटबल फेडरेसन BFF को आयोजनामा ढाकामा हुने प्रतियोगिता पौष 2 बाट सुरु हुनेछ। प्रतियोगितामा आयोजक बंगलादेशसँगै नेपाल, भुटान र भारतले सहभागिता जनाउनेछन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको पहिलो खेलमा नेपालले आयोजक बंगलादेशको सामना गर्नेछ। त्यसको 2 दिनपछि भारत र लिग चरणको अन्तिम खेलमा 6 गते भुटानको सामना गर्नेछ। साफले पहिलोपल्ट महिलातर्फ उमेर समूहको प्रतियोगिता आयोजना गरेको हो।
दशौं एसियाली एयरगन सुटिङ च्याम्पियनसिपमा नेपालका दुई खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। जापानको वाकोमा डिसेम्बर 6 देखि 12 सम्म हुने प्रतियोगितामा महिला खेलाडी द्वय सुस्मिता नेपाल र आयुषा केसी भाग लिने भएका छन्। दुवैले 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नेछन्। टिम व्यवस्थापकमा नेपाल सुटिङ संघका सदस्य राजेश बहादुर श्रेष्ठ र प्रशिक्षकमा प्रदीप खाती छन्। नेशनल राइफल एसोसिएसन अफ जापानको आयोजनामा हुने सो प्रतियोगिता सन् 2018मा अर्जेन्टिनामा हुने युथ ओलम्पिकका लागि खेलाडी छनौटको रूपमा समेत रहेको प्रशिक्षक खातीले जनाएका छन्। सुटिङ संघका अध्यक्ष पुष्पदास श्रेष्ठले आफ्ना खेलाडीले स्वर्ण, रजत र काँस्य जितेमा क्रमशः 1,50,000 र 25,000 रुपियाँ नगद दिइने घोषणा गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पश्चिमी क्षेत्रमा आज साधारणतया बदली रही केही स्थानमा छिटपुट वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित मध्य र पूर्वी क्षेत्रमा भने आंशिक बदली रहने महाशाखाको अनुमान रहेको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:40 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी शर्मिला र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।